आशिका दिदी अब हिरासतमा हुनुहुन्छ, हिरासत मुक्त हुनैपर्छ, हिरासतमा उहाँलाई राख्न मिल्दैन हैन। उहाँ बाहिर निस्किसके पछाडि आशिका दिदीलाई मैले यति कुरा एउटा सन्देश अघि पनि मैले भने हैन, एउटा परिवर्तन गर्नुपर्छ, उहाँको कार्यशैली कार्यविधि चाहिँ परिवर्तन गरेर हैन आवाज उठाउन छोड्नु भएन। उहाँले आउनुहुन्न सिधा हैन, उहाँले त अहिले देश बनाउनुपर्छ, मेरो देशमा चाहिँ यस्तो विकृतिहरू फैलिराखेको छ, यो विकृतिलाई चाहिँ परिवर्तन गरेर हैन एउटा विकास तरिकाले चाहिँ विकासोन्मुख तरिकाले चाहिँ जानुपर्छ भनेर उहाँ चाहिँ एउटा सिस्टम बदल्नको लागि मात्रै उहाँ अभियन्ता बन्नुभएको हो, राजनीतितर्फमा आउनलाई होइन। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई सम्पूर्ण मिडियामा। विभिन्न विषयले भाइरल, एकदमै भाइरल भइरहेको अभियन्ता आशिका तामाङ यतिखेर जेलमा पर्नुभएको छ, पक्राउ पर्नुभएको छ। के कारणले पक्राउ पर्नुभयो, उहाँ पक्राउ पर्नुको मुख्य कारण के हो र कस्तो कस्तो तरिकाले चाहिँ उहाँ पक्राउ पर्नु भएको छ भन्ने विषयमा बोल्नको लागि चाहिँ म उपस्थित भइसकेको छु। र यसै गरी पक्राउ पर्दै गर्दाखेरि उहाँले विभिन्न तरिकाले चाहिँ एउटा पेसाले नर्स हुनुहुन्थ्यो हैन, जर्मनीमा उहाँले नर्सको पेसा 15-15 वर्ष गरेर चाहिँ आफ्नो देशमा फर्किनु भएको थियो, आफ्नो देश नेपालमा फर्किनु भएको थियो र आफ्नो देशमा पनि एउटा सिस्टम बसाउनुपर्छ, सिस्टम मिलाउनुपर्छ, यो सिस्टम भएन भनेर उहाँले विभिन्न विषयमा आवाज उठाउँदै प्रत्यक्ष रूपमा आफै अगाडि बढेर चाहिँ आवाज उठाउँदै गइराख्नु भएको थियो र विभिन्न तरिकाले चाहिँ उहाँले आवाज उठाएको चाहिँ एकदम विवादित तरिकाले चाहिँ गइराखेको अवस्था पनि थियो। र उहाँले विभिन्न तरिकाले आफू प्रत्यक्ष रूपमा अगाडि बढेर चाहिँ आफू प्रत्यक्ष रूपमा देखिएर उहाँ स्वयं आफै प्रत्यक्ष रूपमा गएर चाहिँ होटलमा भयो, पार्किङमा भयो देखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ उहाँले आवाज उठाउँदै आइराख्नु भएको थियो र उहाँ विभिन्न तरिकाले चाहिँ विवादमा पनि परिराख्नु भएको थियो। उहाँले त आफूले 15-15 वर्ष जर्मन बसेर सिकेका कुराहरू र त्यहाँको सिस्टमलाई चाहिँ नेपालमा पनि ल्याउनुपर्छ र त्यो सिस्टम बसाउनुपर्छ भनेर उहाँ विभिन्न विषयमा आवाज उठाउँदै गइराख्नु भएको थियो। आशिका तामाङ जस्तो एउटा स्वच्छ भावना बोकेर आएको एउटा अभियन्तालाई हैन यसरी पक्राउ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सोचेको पनि थिएन र यसरी पक्राउ गर्ला भनेर सोचेको पनि थिएन हैन। आशिका तामाङको एकदमै ठुलो फ्यान म पनि हो हैन, म पनि हो। तर फ्यान हुँदै गर्दाखेरि हामीले सत्य कुरालाई सत्य भन्नुपर्छ र असत्य कुरालाई असत्य भन्नुपर्छ, यो हाम्रो एउटा कर्तव्य हो हैन, एउटा धर्म हो। र यसरी चाहिँ आशिका तामाङ पक्राउ पर्नुको मुख्य कारण भनेको चाहिँ एउटा कानुनमाथि कानुनमा भएको व्यक्तिलाई हैन यो वर्दी फालिदिए हुन्छ हैन। हामीले विभिन्न तरिकाले भिडियोहरू देखेका छौँ, औँला उठाएर यो वर्दी फालिदिए हुन्छ, वर्दीको काम छैन, वर्दीमा तिमीहरू किन यो वर्दीमा बसिरहेछौ भनेर चाहिँ एउटा उहाँले भनौँ आवाज उठाउनु भएको थियो र उहाँले प्रत्यक्ष रूपमा भन्नु पनि भएको थियो। यही विषयलाई लिएर चाहिँ उहाँ अहिले पक्राउ पर्नु भएको छ। उहाँ चाहिँ 5 दिनको लागि म्याद थप गरिएको भन्ने कुराहरू पनि सुनिएको छ हैन। अहिले आशिका तामाङ चाहिँ गौशाला प्रहरी वृत्तमा हुनुहुन्छ भन्ने पनि सुनिएको छ हैन।
अनि जनताले त अब नेपाल सरकार अथवा वर्दीमा भएको पुलिसलाई त्यस्तो भन्दा पनि जनताले त साथ दिइरहेको अवस्था छ नि, यो जनताको यो
यस्तो हो नि त सर, जस्तो एउटा ठिक छ उहाँ अभियन्ता हो, उहाँले एउटा नेपालमा सिस्टम भएन, सिस्टम बसाउनुपर्छ भनेर उहाँ नेपाल आउनुभएको हो, जर्मनी त्यागेर हैन, जर्मनमा 15 वर्ष उहाँले काम गरेर जर्मन त्यागेर नेपाल आउनुभएको हो, स्वदेश फर्किनु भयो नि त। उहाँले आफ्नो छोराछोरी पनि 2 छोराछोरी ल्याएर नेपालमै भर्ना पनि गर्नुभएको छ हैन। एउटा आवाज, बुलन्द आवाज उठाउनु भएको थियो उहाँले, त्यो कुरालाई मैले सल्युट हान्छु यहीँबाट है, म उहाँको फ्यान हो, पक्नु न एकछिन। तर एउटा कुरा के भइदियो भने उहाँका विभिन्न एजेन्डाहरू हैन, उहाँका विभिन्न एजेन्डाहरू चाहिँ एकदमै राम्रो छ, उहाँले उठाएको आवाजहरू पनि राम्रो छ, तर कार्यशैली त भएन हैन। एउटा कानुनमाथि औँला ठड्याउने हैन, उहाँले बोलेका कुराहरू र उहाँको एजेन्डा राम्रो छ, नराम्रो भनेको होइन, किनभने आशिका तामाङको फ्यान हो म पनि हैन। तर उहाँले गरेको कार्यशैली चाहिँ, उहाँले देखाएका कार्यशैलीहरू चाहिँ यी चाहिँ गलत भयो क्या हैन। तथानाम भनिदिने, तपाईँको वर्दी फुकाल भनिदिने हैन, एउटा हाकिम बसेको ठाउँमा गएर तपाईँको सिधै चाहिँ अराजक शैलीले गइदिने हैन, त्यो चाहिँ गलत भयो क्या। उहाँले उठाएको एजेन्डालाई मैले नराम्रो भनेको होइन नि त।
अनि एउटा विषयवस्तु यो सामाजिक अभियन्ता अब नामको मात्रै अभियन्ता पनि धेरै छन् होइन, र कति अभियन्ताहरू के छ भने अहिले चाहिँ सामाजिक अभियन्ता बन्ने, भोलि चाहिँ एउटा राजनीतिक दलमा समावेश भएर मन्त्रीसम्म बनेका उदाहरणहरू पनि छन्।
हो
यो कतै अहिले चाहिँ अभियन्ता बन्ने, भोलि राजनीतिक दलमा समावेश भएर एउटा आफ्नै गर्ने हो कि के छ?
होइन, तर आशिका तामाङको उद्देश्य त्यो थिएन नि त। आशिका तामाङको त एउटै मात्रै उद्देश्य के थियो भन्नुहुन्छ भने उहाँले विदेशी सिस्टमलाई नेपालमा ढाल्न खोज्नु भएको, त्यहाँको जस्तो सिस्टम यहाँ पनि भइदिए देशलाई के भन्छ, देशलाई विकास गतिमा चाहिँ होइन लान सजिलो हुन्छ, एउटा सिस्टम भएन।
अब यो यहाँनिर अब यो विदेशी सिस्टम छ नि, जुन विदेशी सिस्टम छ त्यो नेपालमा असम्भव छ त अहिले?
असम्भव कसरी छ र?
सम्भव होला त यो विषय?
सम्भव छ। जस्तो तपाईँको नेपाल सरकारले चाहिँ तपाईँको होइन पार्किङ शुल्क अहिले जथाभावी उठाइराखेका पार्किङ शुल्कहरू छन्, यिनलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने आवाज उठाउँदाखेरि नराम्रो होइन नि त, राम्रो हो नि यो त, हो कि होइन? जस्तो अहिले होटलमा होइन जाउँ न, हामी कुनै ठाउँमा घुम्न जाउँ होइन, एउटा सादा खानालाई नै तपाईँको लगभग 200-300 रुपियाँ लिएको, एउटा पानीको बोतललाई 50 रुपियाँ 60 रुपियाँ लिएको अवस्था छ नि त होइन। त्यो त सुन्नु न, 8-10 रुपियाँ बेसी पऱ्यो, 12-13 रुपियाँ पर्छ।
होइन, त्यो त अब
तर त्यो कुरालाई चाहिँ यसरी मूल्य वृद्धि नगरौँ होइन, यसरी जनताले जनतालाई यसरी नलुटौँ भन्ने त त्यो नराम्रो त होइन नि त।
होइन, त्यो गलत बुझाइ कस्तो भयो भन्दाखेरि जस्तै अब पानीको बोतललाई 12 पर्छ, 50 लिन्छन् मान्छेले, किनभने उनीहरूको त्यहाँ व्यावसायिक लगानी हुन्छ, त्यही अनुसारको प्रफिट राखेर गरे हुन्छन्।
हो हो हो
अब त्यो विषयमा आशिका तामाङले उठाएको विषय
होइन, 12 रुपियाँ पर्ने पानीको बोतललाई 20 रुपियाँ लिँदा ठिक छ, उसको पनि घर परिवार पाल्नु छ, त्यही एउटा व्यवसायले त्यही पानी बेचेर घर परिवार पाल्नु छ होइन, हरेक कुरामा।
पानीको मात्र विषयको कुरा होइन, हरेक कुरामा यो विषय
त्यही त, जस्तो एक घन्टाको पार्किङ शुल्क अहिले नेपाल सरकारले दिएको 8 देखि 10 रुपियाँ या 12 रुपियाँ कति छ हो कि नै नेपाल सरकारबाट छुट्याइएको। तर विभिन्न तरिकाले एक घन्टाको बाइकको 30 रुपियाँ, गाडीको 100 रुपियाँ लिन्छन्। त्यो कुरालाई नियन्त्रणमा लिएर आउँ, त्यो कुरालाई नियन्त्रण गरियो भने बल्ल अलिकति केही मात्रामा विकास गतिमा देश जान्छ भन्नु त नराम्रो होइन नि त, होइन।
यो पक्राउ पर्नुको मेन रिजन के जस्तो लाग्छ तपाईँलाई?
अब यो पक्राउ पर्नुको मेन रिजन भनेको चाहिँ प्रहरी प्रशासनमाथि चाहिँ जस्तो होइन एउटा सैसाबमाथि होइन अलिकति बोल्न नजानेका कुराहरू होइन, दुर्व्यवहार जस्तो देखियो होइन, त्यहाँ पनि ठिक छ।
नै उहाँले उठाएको कुरा त्यहाँ पनि ठिक छ।
तर त्यो उहाँको भन्दैछु त मैले, उठाएको एजेन्डाहरू राम्रो छ, उठाएको कुराहरू राम्रो छ, तर कार्यशैली भइदिएन के होइन। जस्तो सैसाबलाई त्यो भन्नु होइन, वर्दी फुकालेर फालिदिए हुन्छ भन्नु, डिएसपी साहबसँग चर्काचर्की गर्नु, चर्काचर्की गर्न पाइन्छ होइन, राम्रो काममा चर्काचर्की गर्न पाइन्छ, तर एउटा ड्रेस फुकालेर फाल्दै तेरो होइन, यो तरिकाले भएन त यस्तो त उस्तो भन्नु चाहिँ त्यो चाहिँ गलत हो के भन्दैछु त। कार्यशैली गलत भइदिएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ सोधपुछको लागि लगिएको।
अब के होला जस्तो लाग्छ तपाईँलाई?
अब जहाँसम्म लाग्छ आशिका तामाङलाई होइन, अब त्यहाँभित्र अहिले हिरासतमा राखिरहेको अवस्था छ होइन। अब यो 5 दिनको म्याद दिएको छ, अब यो 5 दिन सकिसके पछाडि जहाँसम्म मलाई लाग्छ एउटा माफीको तरिकाले बाहिर निकालिन्छ जस्तो मलाई लागिरहेछ।
त्यसमा सम्भव छ त अब आशिका तामाङलाई बाहिर आएर काम गर्न उहाँलाई गाह्रो अप्ठ्यारो के हुन्छ अब यो झन् सजिलो हुन्छ।
झन् सजिलो हुन्छ, झन् सजिलो हुन्छ होइन। उहाँले अब कार्यशैली परिवर्तन गर्नुपर्छ होइन, परिवर्तन भइसके पछाडि कार्यशैली परिवर्तन गर्नुभयो भने काम गर्न एकदम सजिलो छ, किनभने जनता उहाँको पक्षमा छ क्या।
अनि एउटा कुरा, एउटा पत्रकार एउटा अभियन्ता भइसकेपछि अभियन्तासँग क्यामेरा हुँदैन, अभियन्ताको कार्ड पनि सायद बनेको छैन होला होइन, र पत्रकारसँग कार्ड हुन्छ।
हजुर, छैन, हो
तर आशिका तामाङसँग चाहिँ एउटा हिडन क्यामेरा जुन चस्मामा लगाइएको थियो, त्यसरी हिडन क्यामेराले खिचेर कि त पत्रकार भएर जानु पर्थ्यो, त्यसरी हिडन क्यामेराले खिच्नु ठिक हो कि बेठिक हो तपाईँको विचार?
हो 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 हो। त्यो विषयमा पनि म थोरै बोल्न चाहेँ होइन। जस्तो अहिले बजारमा तपाईँको पूर्ण रूपमा होइन, बजारमा एकदमै छ्यापछ्याप्ती भइरहेको चस्मा हो होइन, प्राय मान्छेहरूसँग धेरै छन्। जस्तो बजारमा एउटा कुनै ठाउँमा सिसी क्यामेरा राखियो भने तपाईँको सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ है भनेर लेखिएको हुन्छ, हेर्नुहोस् होइन, त्यो त खुलाको हुन्छ नि त होइन। अब हो त्यही कुराले गर्दाखेरि अलिकति विवादमा पनि तानिएको, चस्मा जसले पनि लाउँछ होइन, हिडन क्यामेरा जसले पनि बोक्न पाउँछ, आफ्नो सुरक्षाको लागि होस् या एउटा भ्लगको लागि होस्, एउटा तपाईँको पत्रकारिताको रूपमा होस् या खोज पत्रकारिताको रूपमा होस्, जसले पनि लाउन पायो, जसले पनि बोक्न पायो, तर मसँग क्यामेरा छ है भन्नु चाहिँ पर्थ्यो क्या।
होइन। जस्तो आशिका तामाङले अहिले तपाईँको विभिन्न माध्यमबाट सुन्न सकिन्छ, बुझ्न सकिन्छ, आशिका तामाङले लगाएको चस्मामा दुईवटा क्यामेरा छ होइन, त्यो क्यामेराबाट चाहिँ उसले भिडियो गरेको पनि होइन, प्रहरीले पनि बताइराखेको अवस्था छ नि त। त्यो कुराहरू त्यो चाहिँ गलत हो कि चस्मा जसले पनि लाउँछ, क्यामेरा जसले पनि खिच्छ, खिच्न पाउँछ, यो भनेको अधिकार हो होइन, त्यो ठिक छ।
ठिक छ, त्यो त ठिक छ। तर यहाँनिर के विषय आयो भन्दाखेरि आशिका तामाङ जुन अहिले पछिल्लो चरणमा सामाजिक अभियन्ता भएकै कारणले जुनसुकै ठाउँ पनि गएर फ्रिडम, कुनै कार्ड पनि छैन, कुनै अभियन्ताको एउटा नामले जुनसुकै ठाउँमा गएर त्यो छानबिन गर्न अथवा सोधपुछ गर्न पाउने अधिकार छ,
हो छ, तपाईँलाई पनि छ, मलाई पनि छ, जनता सबैलाई छ। यो पायो, काहीँ केही हुँदैछ र त्यो कुरालाई परिवर्तन गर्नुपर्छ है भन्ने आवाज उठाएको हो नि त उसले त, यस्तो नहोस् भन्ने आवाज उठाएको हो नि त।
उसले नै पायो।
आवाज उठाउनु जसले पनि पाउँछ, आवाज उठाउनलाई कसैले रोकछेक गर्दैन।
आवाज उठाएको तरिका अलि मिलेन क्या, त्यो थर्काइ तरिकाले
कार्यशैली भएन, मैले भन्दैछु त, तपाईँले अघिदेखि मैले भन्दैछु त, कार्यशैली मिलेन के होइन। उहाँको एजेन्डाहरू राम्रो छ तर कार्यशैली भइदिएन के, उशृङ्खल तरिकाले गइदिनु भयो के।
आशिका तामाङलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ यो भिडियोबाट, अब यो कुराकानीबाट, यो छलफलबाट भनौँ न?
त उहाँ आफै अभियन्ता हुनु, उहाँको फ्यान हुनुहुँदो रहेछ।
हो,
तपाईँलाई के लाग्छ अब ल भन्नुहोस्।
आशिका तामाङ दिदीलाई जो अहिले हिरासतमा हुनुहुन्छ होइन, मैले एउटै मात्रै, उहाँ अब हिरासत मुक्त पनि हुँदै हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ, हुनैपर्छ पनि होइन। मलाई के लाग्छ भने मैले एउटै कुरा उहाँको एउटा फ्यान भएको कारणले गर्दाखेरि चाहिँ मैले एउटै कुरा उहाँलाई के सन्देश पुगोस् भन्न चाहन्छु भने, ठिक छ दिदी, हजुरले उठाएको आवाजहरू एकदम राम्रो छ होइन, देशलाई विकास गतिमा हिँडाउनुपर्छ भनेर आवाज उठाउनु भएको छ, त्यो कुरालाई मैले यहीँबाट सल्युट अघिदेखि मैले गरिरहेको छु होइन, र हिजोका दिनमा पनि मैले सल्युट गरेको उहाँलाई, उहाँका कुराहरूलाई। उहाँले बाहिर निस्किसके पछाडि अब जुन कार्यशैलीले तपाईँ हिँड्दै हुनुहुन्थ्यो होइन, त्यो कार्यशैलीलाई परिवर्तन गरेर होइन एउटा फाल्टो ढङ्गले, फरक ढङ्गले चाहिँ अगाडि बढ्नु हुनको लागि चाहिँ मैले यहीँबाट सुझाव दिन चाहन्छु।
अनि लगभग अन्त्य अन्त्यतिर एउटा प्रश्न, एउटा लेडिज भएर पनि अब हाम्रो जस्तो देशमा धेरै बेरोजगारी युवा युवतीहरू छन् होइन, कति युवाहरू चाहिँ आफ्नो पनि भविष्यको ख्याल छैन र यस्तो अभियानमा पनि लाग्नुभएको छैन, फुर्सदमा टाइम बिताइराख्नु भएको छ।
हजुर हजुर हजुर
तर एउटा लेडिज भएर पनि त्यस्तो हिम्मत देखाइराख्नु भएको छ अभियन्ता बनेर आशिका तामाङले।
हो
यो बारेमा एउटा युवा भएको नाताले यो सबैलाई समेटेर तपाईँले यो तपाईँको हिम्मतलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, उहाँको हिम्मतलाई त म एकदमै कदर गर्ने व्यक्ति हो, किनभने एउटा देशमा यत्रा युवाहरू छन् होइन, यत्रो जनशक्ति छ होइन, अहिलेसम्म कसैले पनि आवाज उठाउन सकेको थिएन होइन, तर एउटा बाघ झैँ गर्जेर होइन उहाँ एक्लो रूपमा, एकलौटी रूपमा चाहिँ उहाँ आउनुभएको थियो होइन, आउनुभएको छ। उहाँको हिम्मतलाई चाहिँ मैले कदर गर्छु र यहीँबाट म भन्न चाहन्छु कि तपाईँ हाम्रो गाउँठाउँमा पनि यसै गरी होइन लुटपाट धन्दा चलिरहेको अवस्था छ। 5 रुपियाँ पर्ने सामानलाई 20 रुपियाँ लिन्छ, 20 रुपियाँ पर्ने सामानलाई 100 रुपियाँ लिन्छ। यो कुराहरू चाहिँ तपाईँ हामीले आशिका तामाङ दिदी जस्तै गरेर होइन आफ्नो गाउँ आफ्नो ठाउँबाट बुलन्द आवाज उठाउँदै एउटा केन्द्रसम्म, एउटा राजधानीसम्म आवाज उठाउने हिम्मत राख्नुपर्छ। जसरी दिदीले हिम्मत राख्नु भएको छ त्यसै गरी हिम्मत राखेर आशिका दिदीलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ म यहीँबाट भन्न चाहन्छु।
अब आशिका तामाङ यो सामाजिक सञ्जाल हुँदै हुँदै राजनीतिकमा आउने कतिको लक्षण छ उहाँको?
लक्षण छैन, उहाँ राजनीतिमा आउनुहुन्थ्यो भने पहिले नै आइसक्नुहुन्थ्यो।
यो
मैले अघि नै भने नि तपाईँलाई, उहाँले म राजनीतिमा जान्छु, म प्रधानमन्त्री बन्छु, म राजनीति छिर्छु, जसरी उनी राजनीति छिरेर म आफ्नो भविष्य बनाउँछु, अरूको जेसुकै होस्, तर अहिले चाहिँ म अभियन्ताको रूपमा लागेर जनताको साथ सपोर्ट चाहिँ मलाई होस् भनेर उहाँ आउनुभएको पनि होइन। उहाँ यदि त्यो ढङ्गले आउनुहुन्थ्यो भने पहिले नै आइसक्नुहुन्थ्यो, 15 वर्षसम्म पर्खिनुहुन्थेन क्या होइन,
होइन, तपाईँलाई यो विषयमा के छ यो विषय, जस्तै आउनुहुन्न भन्ने के ग्यारेन्टी जस्तो लाग्छ तपाईँलाई?
आउनुहुन्न सिधा होइन। उहाँले त अहिले देश बनाउनुपर्छ, मेरो देशमा चाहिँ यस्तो विकृतिहरू फैलिराखेको छ, यो विकृतिलाई चाहिँ परिवर्तन गरेर होइन एउटा विकास तरिकाले चाहिँ, विकासोन्मुख तरिकाले चाहिँ जानुपर्छ भनेर उहाँ चाहिँ एउटा सिस्टम बदल्नको लागि मात्रै उहाँ अभियन्ता बन्नुभएको हो, राजनीतितर्फमा आउनलाई होइन।
एक्लैले सिस्टम चेन्ज होला त?
एक्लैले कसरी हुन्छ? एउटा आवाज उठायो, एक थुकी सुकी सय थुकी नदी हो नि त होइन। एउटाले आवाज उठाइसके पछाडि उहाँको पक्षमा उभिने कतिजना छन् त अहिले? एक्लै हुनुहुन्छ र उहाँ हुनुहुन्न नि। हामी जस्ता युवा पनि अहिले उहाँको पक्षमा छौँ होइन, हामी जस्ता के भन्छ जनता पनि होइन, विभिन्न ठाउँबाट, विभिन्न आफ्नो गाउँठाउँबाट पनि उहाँलाई सपोर्ट गर्नको लागि त आइराख्नु भएको अवस्था छ नि त। देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँलाई धेरै सपोर्ट गरिराख्नु भएको छ नि त, हो कि नै होइन?
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले यति कुरा भन्छु कि आशिका दिदी अब हिरासतमा हुनुहुन्छ, हिरासत मुक्त हुनैपर्छ, हिरासतमा उहाँलाई राख्न मिल्दैन होइन। उहाँ बाहिर निस्किसके पछाडि आशिका दिदीलाई मैले यति कुरा एउटा सन्देश अघि पनि मैले भने होइन, एउटा परिवर्तन गर्नुपर्छ, उहाँको कार्यशैली कार्यविधि चाहिँ परिवर्तन गरेर होइन, आवाज उठाउन छोड्नु भएन उहाँले। देशलाई विकासोन्मुख तरिकाले चाहिँ धकेल्नुपर्छ। तपाईँ हामी मिलेर आशिका दिदीलाई हाम्रो साथ सपोर्ट सदैव रहनेछ।